हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ भ्लग ढिलो ढिलो नै स्टार्ट गरिरहेको छु। अनि हाम्रो क्याफे, हाम्रो क्याफे भन्दो रहेछ, हाम्रो कटेजको फाइनल लुक्स चाहिँ यस्तो भइरहेछ बाहिरको चाहिँ। अनि भित्रको लुक्सको लागि चाहिँ केही टाइम पर्खिनुपर्छ होइन, चुनाव सुनाव लागिरहेछ, के भइरहेछ देशमा। अनि यो भित्रको लुक्सको लागि चाहिँ बाँकी पर्खिनुपर्छ। अहिले चाहिँ यो बाहिरको एम्बियन्स हो। बाहिरको एम्बियन्समा पनि बवालै भइसक्यो। मैले लाइट साइट लगाइसकेँ। अनि यहाँ कलरहरू गरेर मनपर्ने फुलहरू यहाँ राखेको छु। मनपर्ने भनौँ न, अब सुहाउने खालको फुलहरू यहाँ राखेको छु। यतापट्टि पनि छ। अनि लाइटहरू यहाँ काठमाडौँदेखि बहिनीले ल्याइदिएको। अनि फुलहरू फुलिरहेछ ढक्कमक्क टाइपको यो चाहिँ। तर यहाँ यसरी ड्याङ्ग ठोक्यो, हल्लिएर झरिहाल्दो रहेछ कि, कस्तो माया लाग्ने भने होइन। अनि यतिको भयो फाइनल लुक्स चाहिँ हाम्रो। ल खतरा। अनि भोलि चाहिँ खासमा चुनाव हो, अनि आज चाहिँ भ्लग बनाऊ भनेर। अनि यहाँ आजको काम चाहिँ त्यहाँ दाइले माटो ल्याइदिँदैछ बाइकमा हालेर। अनि यहाँदेखि यहाँसम्म चाहिँ एकचोटि सबैले कमेन्ट गर्नुभएको छ कि रातो माटो लिप्नु न भनेर। अनि तत्काल गिटी फुटाएर हाल्न नसक्ने भएकोले चाहिँ रातो माटोले एकचोटि लिपिदिउँ नि त, कस्तो देखिन्छ, सफा पनि देखिन्छ होला भनेर आज रातो माटोले लिप्न आँटेको। यो चाहिँ रातो माटोले लिप्ने चाहिँ भरे भ्लग आउँछ। यहाँ भरे अब यो रातो माटोले लिपेको भ्लग गर्छु म आज। त्यही हो। अनि कलर पनि गर्नु छ, यस्तै यस्तै कामहरू छ। मसँग चाहिँ यो कलर पनि भएछ, यो कलर एउटा, यो कलर एउटा, अर्को उतापट्टिको एउटा कलर छ। मसँग चाहिँ कलर चाहिँ तिन चारवटा कलर भयो जिरानियमको, अनि व्हाइट पनि छ भने चाहिँ चारवटा कलर रहेछ। हाम्रो यतापट्टिको चाहिँ यस्तो छ अहिले प्लान्टहरूको अवस्था, खासै उत्कृष्ट भएको छैन। यो चाहिँ खासमा सानो पटमा रोप्नुपर्ने हो, धेरै ठुलो पटमा रोपेको मैले। अनि यता यस्तो छ हालत। यतापट्टिकोलाई चाहिँ अलिक स्याहार पुगिरहेको छैन। स्याहार पुग्ने गरी चाहिँ फेरि उतापट्टि बिस्तारै सार्ने भन्ने हो। अब यता पनि राम्रो हुन्छ, बर्खा लागेपछि यता पनि म अरू प्लान्टहरू ल्याएर राख्छु। अनि यसकै बच्चाहरू पनि बनाउनु छ नि त, त्यही भएर पटहरू मात्रै ल्याउनु बाँकी छ। यस्तो छ, फुल्दैछ यहाँ पनि कोलमबेरी कि कलमबेरी भन्ने। अनि यो सयपत्री हो। अब यो फुल्यो भने चाहिँ अक्खा देख्छ है फेरि। म चाहिँ अब जान लागेको माटो लिनु, माथि रोडमा ल्याइदिन्छ होला दाइले। सातो खाएको सबै बिरालोको मुख जस्तो भयो होला। दुध दही चोरेको, दुधको तर चोरेर खाएको बिरालोको मुख जस्तो भएर होला। खैर केही छैन, यस्तै हो। यता चाहिँ कसरी हरियो भयो, उता चाहिँ कसरी सुक्खा भयो भन्ने प्रश्न तपाईँहरूको मनमा पनि लागेको होला, मलाई पनि लागिरहेछ हौ। हाम्रो घर छेउमा चाहिँ माथि लेकबाट एक बोट काफलको रुख झरेर यहाँ फल्न थालेको छ यसपालिदेखि। अब यो बच्चाहरूले दिनकै बिहानकै दिउँसै हेरेर खाइदिन्छन्, तर नि तपाईँहरूलाई अहिले देखाइराखेको फलेको छ भनेर। यहाँ काफलको बोट चाहिँ यहाँ छ, फलेको नि यही हो दाना। ओइ कति धेरै फलेछ त, माथि पनि कति धेरै छ। अनि हाम्रो घर चाहिँ यो हो, यहाँ छ घर, यहाँ छ घर, यहाँ चाहिँ काफलको बोट छ, घर यहीँ छ, घर नजिकै काफलको बोट छ है हाम्रो। आइ झन्डै लड्यो। यहाँबाट उता चाहिँ साननुम्रे भन्ने गाउँ हो, यसरी देख्न सकिन्छ। चुनाव लागिरहेछ, सुनसान छ गाउँ। मौन अवधि सुरु भइसक्यो नि त चुनावको, त्यही भएर भोट केमा खै केले के भन्छ भन्ने त्यस्तो डाइलग चाहिँ सुन्न छोडियो। अब भाषण त्यो माइकिङहरू सुन्न छोडियो। आनन्द लाग्छ यो कुरा सुन्दा सुन्दा चाहिँ।
हाम्रो घरको यतापट्टिको गाउँ चाहिँ सिमले गाउँ हो। अनि यो चाहिँ हाम्रो विद्यालय, अनि यो मुनि चाहिँ सिमले गाउँ, यहाँदेखि उता चाहिँ सिमले गाउँ। सिमले गाउँकै नाममा श्री सिमले माध्यमिक विद्यालय नाम रहेको होला। योभन्दा पहिला के थियो होला नि नाउँ, त्यो पर डिलमा हुँदा चाहिँ साँच्ची त्यही नै थियो होला। अब स्कुलको नाममा सिमले भयो कि सिमलेको नाममा स्कुल भयो, गाउँको नाममा स्कुलको नाम भयो कि स्कुलको नाममा चाहिँ गाउँको नाम भयो, केही थाहा छैन। हामी यस्तो कुरामा अनभिज्ञ छौँ। अब यहाँ माटो आउनुपर्ने हो, आउँदैन त। किट्टु आलु खनेको कि खोस्रेको हो उसले। यो चाहिँ हाम्रो मेन रोड हो। उता चाहिँ उहाँ परतिरसम्म मात्रै रोड छ। अनि हामीले चाहिँ सामान त्यहीँ झारेर खालि बोक्दै हिँड्दै गर्नुपर्छ। कम्ता टिनसिन छ रोडनिर घर नहुनु पनि। डबल ढुवानी लाग्छ हाम्रो, कि आफैले ओसार्नु पऱ्यो। ठुल्ठुलो सामानहरू त आफू ओसार्नु सकिँदैन नि त धेरै। जस्तो गिटी झार्नु पऱ्यो भने, बालुवा झार्नु पऱ्यो भने चाहिँ डबल टिप हान्नुपर्छ क्या मान्छे लाएर। के गर्नु अब, समस्या छ। हे आइज, माटो आयो माटो। दाजु मर्निङ है, मालो उठ्नुभएको? खै त दिदी पनि बाँध्दै जानुभयो, रमिला दिदी पनि बाँध्दै जानुभएछ। ए वान नेम जानुभयो कि भनेर नि। लड्छ है लड्छ, सिट त पात भएछ त। हजुर ऐसोल खर्क जाने अरे हौ, ऐसोल खर्क। होइन होइन,
केमा लान्छस्?
यो नयाँ हो र होइन नि,
होइन।
भित्र त नगर्ने होला।
त्यतिकै।
मम्मी र म चाहिँ यहाँ सल्लाह गर्दैछु माटो कसरी यहाँ लिप्ने भनेर। मलाई केही आइडिया छैन। पहिला माटो मोल्नु पऱ्यो मम्मी, के के गर्नु पऱ्यो?
अँ, माटो मल्नुपर्छ।
फेरि फुल झरेछ कि मम्मी, कसरी झऱ्यो?
अघि मैले मेरो ढाडले छुएको थियो, झऱ्यो होला। यहाँ त नआउने रहेछ, खत्र्याक त गरेको थियो।
आमा हेर्नु।
कहाँ राख्नु त यो फुललाई त?
कहाँ राख्नु भएन हौ यो त।
चर्को पो भयो राख्नुलाई।
त्यही भएन।
ऊ माथि भए हुन्थ्यो कि बरु, कि छोइँदैन थियो कि।
कहाँ? त्यो उतापट्टि एउटा ढोका ठन्डा लागिहाल्छ।
ए।
तल?
होइन, ऊ त्यो सिरानमा गमला भएकोमा।
त्यो राम्रो, त्यो त धेरै माथि किन लानु, यहीँ राम्रो छ क्या राम्रो त।
मनी प्लान्ट। यताबाट गयो, यो कोही बेला यस्तो यो नै नुहाइन्छ।
अब चाहिँ म यहाँ काम गर्छु।
यो फुलले बस्ने ठाउँ पाएन।
कामको लागि चाहिँ के छ भन्दा यो लिपलाप हान्नु पर्यो। मम्मीले यो तलको पनि हिजो सफा हानिदिनु भयो जस्तो लाग्यो मलाई। तपाईँले हो?
तिनीहरू सोरेको कोरेको सबै।
यहाँ घरमा एकछिन कोही पनि नराम्रो चाहिँ नबस्ने भयौँ। अब यसलाई सिगार्नुमा कम्ता मेहनत छैन सबैको।
अझ यिनीहरू पनि सबै उँधो सोर्नु भनेको त भोलि पर्सि पानी जम्छ होला उँभो।
होइन ठिक छ, यो पछि काटिहालिन्छ नि।
तर सोर्दै सोर्दै लाँदा जान्छ होला।
अब माटो मोल्नु पर्यो। यो अलिअलि पकाउँदै गर्ने हो नि त।
होइन, भाँडामा मोलेर भए पनि हुन्छ हौ।
हजुर?
भाँडामा मोलेर लिप्दा पनि हुन्छ।
यो आइडियाले काम गर्यो भने गर्यो, गरेन भने चाहिँ लिम्स्याउने हो।
गिटी त दुख्दैन?
चप्पलले हिँड्ने हो नि त।
कुखुराको माउले रेप्दा नानी बाबु भन्दै छरिदिन्छ।
अहिले मात्रै गिटी कुट्नु नभ्याएर यो हालेको हो, तर हात त रेप्दै रेप्दै पार्दो रहेछ नि यस्तोले। हजुर। अब चाहिँ लिम्साउने काम भइसक्यो। अब यो सुकेपछि भोलितिर होला कि भरैतिर हो, यो मजाले तालोले लिप्नुपर्छ, अनि चाहिँ अलिक कलर आउँछ कि। अहिले त अब यो लिम्साको कालो माटोसँग मिक्स भयो नि त। यो पुरै रातो चाहिँ होइन कि, यो माटो ठिक ठिक मात्रै रातो हो, अनि चिम्टे माटो। अब यो भरै लिपेपछि चाहिँ कस्तो हुन्छ थाहा छैन। अब यहाँनिर चाहिँ एउटा यतिसम्मको यहाँसम्मको खाँबो गाड्नु पऱ्यो यहाँ, अनि यहाँ पनि रेलिङ लगाइदिनु पऱ्यो कि यहाँ, किनभने यहाँबाट हामी यसरी छिरिँदो रहेछ क्या, जो पनि यसरी छिर्ने, अनि यसलाई ड्याङ्ग ठोकाउने, अनि बर्र फुल भुइँमा झार्ने कि। यसै गरी सबै यो ठोकिएर झरेको फुलहरू हो, त्यो भएकोले चाहिँ नराम्रो भयो। अनि यहाँ बाँस पनि छ, टक्क लगाएर काम गरिहाल्ने हो अब। कति छ यहाँ? ए, फुट्नु पो भयो त उहाँ त। यसरी ठोक्नु हो त्यो त। ओहो, यहाँ अर्को ठोक्नु। ल जानु त,
ए यताबाट गयो पो,
अब ठोक्किनु त फुलमा।
यसो गरेर गयो।
हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो,
यहाँ आउनु चाहिँ भएन।
रेलिङ रेडी भइसक्यो। यहाँदेखि यहाँ ठोकेको ठोके ठोकेको ठोके भएर चाहिँ हामीले फुलको लागि यो रेलिङ लगाइयो। अब ठोकिँदैन नि त। अब यहाँ कुर्सी नराख्ने, माथि माथि राख्ने, बस्नै नदिने, नत्र यो झरेको झरे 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 यस्तो भयो क्या। म यसलाई कलर लाउँछु, त्यसपछि भात खाने होला। भोक लाग्यो आज चाहिँ, किन हो किन मम्मी काम गरेँ क्या आज चाहिँ?
खाजा पनि आज त जाउलो भयो।
ओहो, यो चाहिँ हाम्रो निकै राम्रो हुँदैछ है ब्रुस्टेला। तपाईँलाई के भन्नु छ?
के भन्नु छ त? भन्नु नि त, के भन्नु छैन?
छैन।
यहाँबाट फोटो खिचिदिउँ क्या मम्मीको एउटा। म चाहिँ भात खान लागेको छौँ मम्मी र म चाहिँ। भातमा छ आज मिष्ठान्न परिकार मम्मीको हातबाट बनाइएको। के हो यो?
भटमास हो।
भटमास, त्यसै गरी
भुटेको आलु खन्न जानु पनि अल्छी लाग्यो।
मासुको दाल,
भटमासको चटनी।
यो त नुन कडा खायो भने त पुग्लुकै भइन्छ त मम्मी।
हो।
हो, कतिको बनाउँदा दुई कोठा निस्किन्छ। र चाहिँ किचन सार्ने कुरा हो। किचन कहाँबाट सार्ने भन्ने हो, किचन कहाँ सार्ने त भन्ने छलफल भइरहेको छ यहाँ। केरा पनि यहाँ नमास्ने, कुखुराको खोर पनि नसार्ने। यहाँदेखि त्यहीँसम्म 10 फिट भनेपछि अलिक यता ल्याउँदा त पख्नु त त्यो फुल त बरर झरेछ त, सिधो रुनु मन लाग्छ त मलाई। थेत्तेरिका, कसरी झऱ्यो यो हावाले? कति कमजोर रहेछ, भाग्यो भइगयो नि यो त। हेत्तेरिका, यत्रो झरिसक्यो यार, माया लाग्छ भने मलाई।